व्यवस्थापकीय पक्षभन्दा पनि यसको धर्मको पक्षमा गाईको निरन्तरता भन्ने कुरा हजुरहरूले बुझिदिनुपर्छ। किन भन्दा तपाईँको घरबाटै गाई लोप भइसकिन्।
परेपछि
अझसित
केन्द्रित जहाँ
सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवाम मध्ये वसाम्यहम्। आज हामी वागीश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमद्वारा त्रिदिवसीय सामूहिक गौपूजन कार्यक्रम एवं अखण्ड हरिनाम सङ्कीर्तन कार्यक्रमको हामी पत्रकार सम्मेलनको कार्यक्रममा उपस्थित भएका छौँ। चाहन्छु पत्रकार सम्मेलन कार्यक्रममा वागीश्वरी आध्यात्मिक परिषद गर्न चाहन्छु।
संयोजकलाई पनि गराउनु
मिला श्रेष्ठ सल्यान माताजीलाई पनि चाहन्छु। त्यस्तै गरेर चाहन्छु संरक्षक चाहन्छु। त्यसै गरेर यस संस्थाको बद्रीनाथ तिमिल सिन्हाज्यू, गीता श्रेष्ठज्यू, राजेन्द्र कुमार पियाज्यू, पदम कुमार श्रेष्ठज्यू।
भागमा मध्य भाग चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 1 देवघाट धाममा अवस्थित ऐतिहासिक, धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको दृष्टिले सम्पन्न पर्यटकीय क्षेत्र बागेश्वरीमा वशिष्ठ ऋषिको आश्रम, भगवान रामले गुरुकुलीय शिक्षा लिएको स्थान, दिलीप राजाले गाई चराएको ऐतिहासिक पुरातात्विक र धार्मिक मठ मन्दिर रहेको पर्यटकीय केन्द्रमा लोपोन्मुख स्थानीय जातका गाईको संरक्षण, गुरुकुलीय शिक्षा, पुस्तकालय, योग, ध्यान, जडीबुटी, आयुर्वेद उपचार र प्राकृतिक उपचारको थालनी गर्ने संकल्पका साथ राष्ट्रगुरु योगी नरेन्द्रनाथज्यूबाट 2052 सालमा विधिवत जिल्ला प्रशासन कार्यालय भरतपुरमा दर्ता गरेर वागीश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमको स्थापना भएको हो। धर्मशास्त्र अनुसार गाई माता वात्सल्यकी प्रतिमूर्ति, बिना मूल्यको औषधालय, रहस्यमय ज्ञानकी खानी, सेवाकी प्रतिमूर्ति र 33 कोटी देवताहरूको वासस्थान हुन्। गाई बिना हाम्रो संस्कृति, हाम्रो यज्ञ कर्महरू अपूर्ण हुन्छन्। मानव मात्रको लागि अमृत स्वरूप दुधको पदार्थ दात्री गाई नै हुन्। बिहान 7:30 बजे उद्घाटन गरी हुन गइरहेको त्रिदिवसीय सामूहिक गौ पूजन एवं हवनात्मक अखण्ड हरिनाम कीर्तन कार्यक्रममा उपस्थित भई वैदिक गाईको वैदिक विधिबाट पूजा गर्न यस संस्थाका दानवीर दाता, चोकर दाता, पराल दाता, संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, श्रद्धालु गौ भक्तजन, शुभचिन्तक एवं समस्त महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। सनातन धर्म, संस्कार र संस्कृतिको रक्षाको लागि यहाँ उपस्थित हुनुभएका सञ्चार माध्यमका सञ्चारकर्मी आदरणीय पत्रकारहरूले यस संस्थाले 2082 साल कार्तिक 3 देखि 5 गतेसम्म गर्न लागेको त्रिदिवसीय सामूहिक गौ पूजन एवं हवनात्मक अखण्ड हरिनाम कीर्तन सफलताका साथ सम्पन्न गर्न समाचार सम्प्रेषण गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। जय गौ माता। सोधिएको प्रश्नको उत्तर अध्यक्ष।
हुन्छ भन्ने कुराहरू त धेरै अहिलेको बेलामा अझै गाईप्रतिको श्रद्धा विश्वले एउटा वैज्ञानिक रूपमा पनि स्थापित गरिसकेको चिज छ। यो लोकल गाईहरूमा, यो संरक्षित गाईहरूमा, यो काठे गाई भन्छ यसलाई विशेष गरेर। त्यसले गर्दाखेरि मैले के बुझ्छु भन्दा हरेक विधामा हरेक चिज यसको गाई आफ्नो सिँगै शरीर 33 कोटी भनेको छ, 33 कोटीको माने पनि राखेको छ। यसको गोबर भयो, तपाईँको के अरे गौत भयो, दुध भयो, हरेक विधिमा हरेक चिजमा के चिज यससित छैन। मैले यसरी संक्षेपमा भन्नुपर्दा मैले त्यो कुरा देख्दिनँ। मैले मात्र के भन्छ भन्दा गाई एउटा यो भूमिको अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण यो गाईहरू, यी गाईहरू जुन हाम्रा गाईहरू छन्, लोकल गाई जहाँ पनि, यहाँ मात्र बागेश्वरीका मात्र होइन, विश्वभरि भएका संरक्षित गाई, लोकल गाईहरूमा भएका शक्तिहरूको एउटा व्याख्या गर्न हामी सक्दैनौँ। हरेक विधामा उहाँहरू यो गाईप्रतिको श्रद्धा र मैले अहिले विशेष गरेर अहिले भन्न सकिएला नसकिएला, यो गाईहरू यो हामी देखिएका छौँ फोटोमा, हामी यहाँ यो अहिले तपाईँहरूले मिडियामा हाल्दा हाम्रो नाम हाल्नुहुन्छ, यो गाई पाल्नेहरू यो आम भक्तहरू, ती भक्तहरू यहाँ देखिएका छैनन्, ती यो सामूहिक हुन्, यो गाईहरू साझा गाई हुन्। यो हाम्रो भन्ने कुरा एउटा आश्रम पद्धतिले गुरुले सुरुवात गरेपछि गुरु त अहिले हामी बिच हुनुहुन्न, नभए पनि यिनलाई गाई पाल्ने ती जुन दानवीर दाताहरू छन्, जसले धर्म संस्कृति संस्कारको लागि जीवन्त लागिराखेको छ, प्रस्थित एउटा शक्ति छ, गाईको आफ्नै मूल्य छ। गाईको जडीबुटीको पाठ भन्छु मैले, आयुर्वेद विधामा कुन विधा गाईमा छैन, यसले के गरेको छ। जस्तै एकछिन मैले उदाहरणको लागि भन्छु, गाईले के गरेको छ भन्दा एक त भूमि यो संरक्षण सम्वर्धनमा ऊ देखिन्न, ऊ बोल्दैन, उसले गाईले आफ्नो भूमिका निर्वाह गरिराखेको छ, त्यो अवस्था हामीले बुझ्नुपर्छ। दोस्रो कुरो आय स्रोतको पार्टमा अर्कोबाट अहिले हामीले मैले हिजो मात्रै अर्कोको व्यवस्थापनमा के छ भन्दा 10 वर्ष भएपछि सुरु गरेको 45 लाख रुपियाँ जम्मा भइसकेको छ गाईबाट, गाईको अर्कोबाट मात्र महिनाको 35 हजारका दरले हामीले लिँदा पनि 45 लाख छ। किन भन्दा त्यो आय स्रोत पार्ट त्यसले के काम गरेको छ। आज मैले थोरै के स्थिति छ हाम्रो अर्कोको व्यवस्थापनमा, एक एक बोतल अर्क हामीले दिन पर्यो। हाम्रो कतिजना साथी हुन्छ, हामीले त्यसलाई हिसाब हामी यता राखिदिउँला। एक एक बोतल अर्क हजुरले लिएर गएर त्यसलाई सदुपयोग गरौँ, खाली पेट खाइदिउँ, साँझ सुत्ने बेला खाइदिउँ, अभक्ष्य चिजहरू नखाइदिनु होला प्लिज। त्यसपछि गाईको अर्कले के गर्छ तपाईँहरू आफैले थाहा पाउनु। मैले थोरै, हामी डक्टर होइनौँ, जुन हिसाबले अहिले हाम्रो ईश्वर जोशीले मलाई सोधिराख्नुहुन्छ, मलाई खुसी लाग्छ, मलाई अत्यन्तै खुसी के लाग्छ भन्दाखेरि किन हामी गाई पाल्ने त गाईको। मैले हजुरलाई भन्छु, अहिले गएर हजुरले यसरी मात्रै गाईलाई मसार्नुहोस्, तपाईँमा कुन भाइब्रेसन दिन्छ आफैले बुझ्नुहुन्छ, महसुस गर्ने कुरा हुन्, हामी देखिने कुरा होइन। मैले अहिले महासचिव अध्यक्ष राजा जसलाई चिलाउने हरेक गौत होइन, यो गौत अर्को छ, यहाँ हाम्रो संरक्षित छ। यो कालो चिज, यो बचेको त्यसैको चिज हो, यो गोतबाट निस्केको चिज हो, त्यो नेचुरल हो। जहाँ तपाईँको चिलाउँछ 2 दिन 3 दिन गनाउँछ फेरि, ए यो गनाउने चिज लगाइदिए समस्या त छ, मैले जे हो त्यही भन्नुपर्छ। गनाउँछ 3 दिन 4 दिन, एक त तपाईँको शरीर जहाँ लगाए पनि हुन्छ, यसले केही खराब गर्दैन। तपाईँको कैयौँ रोगहरू मैले यहाँसम्म भन्छु कि तपाईँको दुबी स्टार्टिङ दुबी कसैको छ भने यसले क्लियर गर्छ। त यसले क्यान्सरदेखि सबै कुरा। आज निरञ्जन महाराज यही हुन्छ, उहाँको दिदीले मलाई मेरो भाइ अब जाँदैछ, लास्ट छ, क्यान्सरमा पीडित हो उहाँ जाँदैछ भन्दा मैले उहाँलाई किन यहाँ गङ्गानाथ हुनुहुन्थ्यो, हजुरलाई याद छैन, गङ्गानाथ गइसकेपछि एउटा नाथको प्रतिनिधि चाहिन्छ भने उहाँलाई बोलाएँ। त्यो जान थाले मान्छेलाई किन लानुहुन्छ भन्दा गाईको कृपा हुन्छ, आउनुहोस् भनेपछि यहीँ आज हामीसित हुनुहुन्छ, यहीँ यहाँको आश्रमको प्रतिनिधि हो उहाँ, आश्रम प्रमुख भन्दा पनि हुन्छ उहाँलाई। उहाँले यो अर्क र अनि गाईको सेवामा लाग्नु, आज उहाँ हामीभन्दा मजबुत हुन्छ। क्यान्सरसम्मलाई ठिक गर्छ भनेपछि विधिमा त हामी जानुपर्छ, हामी अनुशासित बिल्कुल छैनौँ, हामीले मजाक गरेर टारिदिन्छ, आफ्नो जीवनलाई हामी चिनेका छैनौँ। तर यो अर्क भनेको यसको यस्तो विशेषता छ जसको सीमै छैन। यो अर्कभित्र अब यो चर्मरोग सम्बन्धी यो छ, यो सेन्ट अद्भुत छ, मच्छर आउँदैन, नजिकै पर्दैन। यो मात्रै यही गोबर हो, यही गोबर। यो गाईको के छ भन्दाखेरि यो कि यहीँ ईश्वरजी यहीँ छ, यही सामान्य चिज छ, यो यसलाई जलाएर हेरौँ, अहिले यहीँ जलाउँदा पनि थाहा पाइहालिन्छ। त्यस्ता चिजहरू यसभित्र त्यो अद्भुत गुणहरू छन्।
व्यवस्थापकीय पक्ष भन्दा पनि यसको धर्मको पक्षमा गाईको निरन्तरता भन्ने कुरा हजुरहरूले बुझिदिनुपर्छ। किन भन्दा तपाईँको घरबाटै गाई लोप भइसकिन्, तपाईँको घरबाट बच्चा लोप भएको छैन, तपाईँको घरबाट अर्थतन्त्र लोप भएको छैन, तर तपाईँको धर्म घरबाट गाई लोप भएर गइन्। त्यो गाई अब कहाँ देख्न पाइन्छ भन्दाखेरि मलाई लाग्छ चितवनको परिसरमा, बागमती प्रदेशमा यहाँभन्दा धेरै गाई भएको ठाउँ स्थान कहीँ पनि छैन। मैले भान्जा राजालाई पनि अन्तर्वार्ता क्रममा भने, यहाँ मेरो पारिवारिक संरचनाबाट पनि जोडिनुभएका साथीहरू हुनुहुन्छ। त्यसो गर्दा अहिले यो आयमूलकको कुरा भन्दा पनि धर्म रक्षाको लागि गाईको आवश्यकता हो भन्ने कुरा तपाईँहरूले पुऱ्याइदिनुहोस्। र यो कार्यक्रम पनि यो आजभन्दा सदियौँ वर्षौँ पहिला रुक्मा सिंह ठकुरीले 7वटा गाई माडीबाट लिएर आएर यही पिपलकुटीको सेरोफेरोमा योगीराजलाई स्थानान्तरण गरेका 7वटा गाईबाट झन्डै हाराहारी 208वटी गाई भएका छन्। 208वटी गाई कहिले बढी हुन्छन्, कहिले कम हुन्छन्। त्यो निरन्तरतामा अहिले एउटा उत्सवकै रूपमा लक्ष्मी पूजा, गोवर्धन पूजा, औँसी यी आदि इत्यादि तपाईँहरूकै सहयोग र साथबाट एउटा उत्सवको रूपमा मनाइने गएको छ। त्यही उत्सवलाई बरकरार कायम राख्नका लागि 2082 यो दीपावलीमा पनि 3, 4, 5 यो भव्य उत्सवका रूपमा मनाउने प्रकरणमा तपाईँहरूको सहयोग र साथ खोजेका छौँ हामीले। अहिले पनि हामी कहाँनिर छौँ भन्दाखेरि कुनै आयमूलक स्रोत हामीसँग छैन। हामी तपाईँहरूले दिएका सहयोग, तपाईँहरूले दिएको अपार माया, त्यहीबाट गाई सम्प्रेषित गाई हामीसँग बाँचेकी छन्। त्यही कुरालाई यहाँहरूले जनजागरणमा लगेर यिनलाई पाल्नु मात्रै ठुलो कुरो होइन, पाल्दाखेरि धर्मको पनि रक्षा हुन्छ भन्ने हेतुले तपाईँहरूले समाज समक्ष यो कुरा राखिदिनु भयो भने अहिले तपाईँहरू कहाँनिर खुसी हुनुपर्ने कुरा छ भन्दाखेरि यो मात्रै होइन, यसबाट सम्प्रेषित यहाँ मुढो भएर आएका मान्छेहरू लौरो टेकेर जाने प्रवृत्तिमा प्राकृतिक चिकित्सा छ।
मैले यहाँहरूलाई पनि सादर निमन्त्रणा गर्छु। मैले आज आदरणीय जिल्ला अध्यक्षजीसँग कुरा गरेको थिएँ, उहाँको कारणवश आउन नसक्ने कुरा छ। बसन्तजीसँग म कुरा गरेको थिएँ र तपाईँहरूसँग पनि मैले अनुरोध गरेँ, एक दिन सिर्जनाजीसँग तपाईँहरू प्लानिङ गरेर आउनुहोस् र हप्तामा दुईजना पत्रकार साथीहरू तपाईँहरू पनि यसको प्रवृत्ति र प्रकृतिमा उपचार लिनुहोस्। यसमा के चिज छ त्यसबाट पाउने गुणलाई तपाईँहरूले यसबाट सम्प्रेषित गरिदिनुहोस्। बागेश्वरीमा बागेश्वरीको अस्तित्व के का लागि र बागेश्वरीले गरेको के छ भन्ने कुरा, यो राज्यले गर्नुपर्ने कुरा जनहितमा प्रभावित आदरणीय तात्कालीन संस्थापक अध्यक्ष शान्तप्रसाद पोखरेल, आदरणीय शैलेन्द्र कुमार पियाज्यूको जुन योगदान छ र यो प्रकरण अगाडि बढाउन डाक्टर हेमराज कोइरालाको धेरै ठुलो यसमा हिस्सा छ, जसमा सापेक्षता, परोक्ष र अदृश्य तरिकाबाट धेरै जनशक्तिले यसमा काम गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखिबाट सम्मान गर्नुपर्ने हुन्छ। यो पत्रकार सम्मेलनमा यी सबै कुरा राख्दाखेरि।